नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग एकता नहुने र गठबन्धनलाई प्रभावकारी बनाउने प्रश्न पार्नु भएको छ। सुर्खेतमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले गठबन्धनभित्र सिट बाँडफाँडको छलफल सहमति नजिकै पुगिसकेको बताउनुभयो। साथै आगामी मङ्सिर 4 को चुनावमा चितवन 3बाटै लड्ने उहाँको अडान छ। बाबुराम भट्टराई र वामदेव गौतमसँग हसिया हतौडाबाट चुनाव लड्ने सहमति भएको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले सडकमा थुपारिएको निर्माण सामग्री हटाउन सुरु गरेको छ। महानगरले शुक्रबारदेखि डोजर लगाएर सडकमा राखिएको निर्माण सामग्री हटाएको हो। निर्माण कार्य भइरहेको स्थानमा निजी प्रयोजनका लागि सडक ओगटेर राखिएका निर्माण सामग्री उठाउन सुरु गरिएको महानगरले बताएको छ। विभिन्न स्थानमा सडकमा थुपारेको निर्माण सामग्री महानगरले गाडीमा लोड गरेर टेकु लगेको छ। महानगरले अवैध संरचना र होर्डिङ बोर्डसँगै अब सडकमा थुपारिएका निर्माण सामग्री हटाउन सुरु गरेको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले जेलमा रहेका मोहम्मद आफ्ताब आलमलाई पार्टीले उम्मेद्वार नबनाउने बताउनु भएको छ। रौतहट क्षेत्र नम्बर 2 काङ्ग्रेसले मङ्सिर 4मा हुने प्रतिनिधि सभा चुनावका लागि सर्वसम्मत रूपमा आलमलाई उम्मेद्वार बनाउन सिफारिस गरेको थियो। संविधान र विधानले वर्जित गरेको र नैतिकताको हिसाबले पनि सही हो भन्न नसक्ने आफ्ताबलाई उठाउने निर्णय काङ्ग्रेस केन्द्रबाट नहुने गगनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले फुटपाथमा व्यवसाय गर्दै आएकालाई विस्थापित गरेपछि उनीहरूले व्यापार गर्नुपर्ने माग गर्दै प्रदर्शन गरेका छन्। राष्ट्रिय स्वरोजगार व्यवसायीको अगुवाईमा फुटपाथ व्यापारीहरूले शुक्रबार प्रदर्शन गरेका हुन्। उनीहरूले फुटपाथको उचित व्यवस्थापन गर, महानगर प्रहरीको अन्याय अत्याचार बन्द गर, लुटिएको सामान फिर्ता गर, श्रम गर्नेको सम्मान गर लगायतका नारा लगाएका थिए। सङ्घर्ष समितिले शुक्रबार प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार पनि नेप्से घटेको छ। अघिल्लो दिन 1.08 अङ्कले घटेको नेप्से शुक्रबार पुनः 1.67 अङ्कले घटेर 1970.62 अङ्कमा झरेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 0.74 अङ्कले घटेर 383.20 अङ्कमा झरेको छ। नेप्सेमा शुक्रबार 219 कम्पनीको 13,309 पटकको कारोबारमा 18,01,273 किता सेयर किनबेच भएकोमा कुल कारोबार रकम 69,88,05,951 रुपियाँ पुगेको छ। भारतले पहिलो पटक आफैले एयरक्राफ्ट क्यारियर बनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आईएनएस विक्रान्त नाम दिएको उक्त एयरक्राफ्ट क्यारियर शुक्रबार केरलाको कोची सहरमा आयोजित एक कार्यक्रमबीच भारतीय सैनिकलाई हस्तान्तरण गरेका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार भारतले आफै बनाएको विक्रान्तमा 30वटा जहाज तथा हेलिकप्टर, 1600 जना क्रू मेम्बर रहन सक्छन्। यसभित्र 16 शैय्याको अस्पताल पनि छ। देशलाई आर्थिक सङ्कटमा डुबाएर विदेश भागेका श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजापाक्षे स्वदेश फर्किने तयारी गरिरहेका छन्। श्रीलङ्काका स्थानीय सञ्चार माध्यमका अनुसार भागेर थाइल्यान्ड पुगेका पूर्व राष्ट्रपति शनिबार स्वदेश फर्कने तयारीमा छन्। खराब आर्थिक सङ्कटमा गुज्रिरहेको श्रीलङ्काको सरकार विरुद्ध जनताले विद्रोह गरेपछि राजापाक्षे देश छोडेर भागेका थिए। राष्ट्रपति रनिल विक्रमासिंघेले पूर्व राष्ट्रपति राजापाक्षेलाई स्वदेश फिर्ता ल्याउने व्यवस्था मिलाएका हुन्। आगामी भदौ 16 गतेदेखि असोज 3 गतेसम्म नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप फुटबलको सम्पूर्ण तयारी पूरा भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शुक्रबार पत्रकार सम्मेलन गर्दै महिला साफको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। प्रतियोगितामा आयोजक नेपालसहित भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र मालदिप्सको सहभागिता रहनेछ।